हे रावणका कलियुगे कुरूप अवतारहरू, हे रावणका कलियुगे कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई, अब कति लुट्छौ जनतालाई। जनता हेर्दैछन्। यहाँ अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि सत्ताधारीहरूले रोकेका छन्, किनभने त्यसमा उनीहरूको संलग्नता छ। नेपाली मान्छेलाई विदेशी बनाएर बेचेको छ। टेलिफोनबाट 70 करोड रुपियाँ दामको लेनदेन भएको छ। एउटा कम्पनीलाई ट्याक्स सुविधाको लागि भनेर 50 अरब रुपियाँ दाम मिना भएको छ। नेपाल सरकारको 343 बिघा जग्गा, जुन नेपाल सरकारको अहिलेको कानुनले सिधै नेपाल सरकारको हुनुपर्छ, त्यो जग्गाहरूलाई दिएर खरबौं रुपियाँ लुट्ने प्रयास भएको छ। यस्ता उदाहरण कति छन् कति यस्ता उदाहरण। राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिच। जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई, अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खुनाएको छ। देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। ए तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो। उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ। हे रावणका कलियुगे कुरूप अवतारहरू, हे रावणका कलियुगे कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई, अब कति लुट्छौ जनतालाई। जनता हेर्दैछन्, जनता बुझ्दैछन्। एक बिहान अब आउँछ, एक बिहान अब आउँछ, एक दिन अब आउँछ। त्यस दिनमा, त्यस बेलामा जनताको आवाजले आकाश ढाकिनेछ अनि कट्टु पनि टिप्न नपाई, कट्टु पनि टिप्न नपाई कलियुगे रावणहरूको भागा भाग हुनेछ। मित्रहरू, यथार्थता यही नै हो। आज देशमा देश अस्थिर अवस्थामा छ, अराजक अवस्थामा छ, जनता पीडित छन्। तपाईँ जहाँ हेर्नुहोस् भ्रष्टाचार बढेर गएको छ। तपाईँहरू सबैले महसुस गर्नुभएको छ, जनताले हरेक तहमा हरेक ठाउँमा काम गर्ने मान्छेले भ्रष्टाचारको समस्या झेल्नु परेको छ। यहाँ भनिन्छ कि भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार म देख्दिनँ, म गर्दिनँ र गर्नेलाई छोड्दिनँ भनेर पनि यहाँ भनेको सुनिन्छ। तर यहाँ अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि सत्ताधारीहरूले रोकेका छन्, किनभने त्यसमा उनीहरूको संलग्नता छ। मित्रहरू, मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो भ्रष्टाचारका काण्डहरू। मान्छे नेपाली मान्छेलाई बेचेको छ, नेपाली मान्छेलाई विदेशी बनाएर बेचेको छ। टेलिफोनबाट 70 करोड रुपियाँ दामको लेनदेन भएको छ। एउटा कम्पनीलाई ट्याक्स सुविधाको लागि भनेर 50 अरब रुपियाँ दाम मिना भएको छ। र नेपाल सरकारको 343 बिघा जग्गा, जुन नेपाल सरकारको अहिलेको कानुनले सिधै नेपाल सरकारको हुनुपर्छ, त्यो जग्गाहरूलाई दिएर खरबौं रुपियाँ लुट्ने प्रयास भएको छ। यस्ता उदाहरण कति छन् कति यस्ता उदाहरण। यो सत्ताको चरित्र भएको छ अहिलेको। र यति निष्क्रिय सत्ता छ, यति नालायक सत्ता छ कि राष्ट्र ब्याङ्कको गभर्नर जुन एक महिना अगाडि नियुक्त हुनुपर्ने थियो, राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिचमा, नियुक्त गर्न सकेको छैन। यति नालायक सत्ता छ। प्रशासन यति अस्थिर छ कि तपाईँले यो 4 वर्षको भन्सार विभागमा गएर भन्सार विभागमा को को हाकिमहरू भएछन् भनेर हेर्नुभयो भने यो 4 वर्षमा एउटा हाकिमले सरदर 6 महिनाभन्दा बढ्ता भन्सार विभागको डाइरेक्टर भएर बस्नु पाएको छैन। असुल पुगेन भने अर्को आइहाल्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने छ प्रधानमन्त्रीको अन्तर्गत, त्यो सम्पत्ति शुद्धिकरणमा यो विगत 4 वर्षमा हेर्दाखेरि 8 महिनाभन्दा बढ्ता कुनै हाकिम बस्नु पाएको छैन, किनभने जे भनेको छ त्यो गरेन अथवा असुल गरेन भने त्यसको म्याद सकियो। कर्मचारीहरूलाई जहानिया शासनको जमानाको दास जस्तो गरेर आज व्यवहार भएको छ। अनि प्रशासनले काम गर्छ, अनि प्रशासन पनि स्वतः भ्रष्ट, शासक पनि स्वतः भ्रष्ट, त्यसको मार, त्यसको पीडा कसले बोक्ने? त्यो पीडा बोक्ने भनेको सर्वसाधारण नेपाली जनताले। 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ दाम खर्च हुन्छ, 400 रुपियाँ दाम खान्छन्। त्यो 400 कसले तिर्छ? तपाईँले तिरेको करबाट त्यो 400 जान्छ, विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ। जनताको शोषण भनेको यही हो। यो नवसामन्तवाद भन्छौँ हामी यसलाई। यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन्। र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरूले प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्छन्। त्यो बेलामा प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छन्। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग गर्यो भने तपाईँसित खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो भने हात काट्छ, जिउ काट्छ। अहिले देश सिद्ध्याउने काममा लागेका छन् मित्रहरू। यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुभयो भने कृषिमा ऋण गएको छ, तर साना किसानमा ऋण घटेर गएको छ। व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण घटेर गएको छ। जुन साना उद्योगीले अधिकांश रोजगारी सिर्जना गर्छ, जुन साना किसानले अधिकांश काम दिन्छन्, र जो अनुदानहरू आएको छ, जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई, अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खनाएको छ। कि यही हो त प्रजातन्त्रको नाममा दिएको जनतालाई सेवा? यसले गर्दाखेरि हामी यति कमजोर भएर गइसकेका छौँ, जनताको टाउकोमा ऋण बढेर गइसकेको छ। साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन। अब साधारण खर्चको लागि पनि नभ्याउने अवस्था भइसकेको छ र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ। देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। यो कुराको, यो यथार्थताको नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको बिर्ता होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो।
यसमा खेलाँची गर्न पाउँदैनौँ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्षे मुद्दामा थुनेर राखेको छ। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैन, पछि लाग्छौँ हामी। हाम्रा साथीहरूलाई छोड्नुहोस्, किनभने उहाँहरूले नेपालको जनताको, नेपाली जनताको पक्षमा बोल्नु भएको छ, अन्याय र अत्याचारको विरोध गर्नुभएको छ। मित्रहरू, यो यथार्थता आफ्नो ठाउँमा छ। नेपाल सरकारले यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन, यथार्थताको पीडा हामी यहाँ राखिरहेका छौँ। मित्रहरू, अहिले म धेरै लामो बोल्न चाहन्न। म अहिले खालि एक दुईवटा कुरा मात्रै अरू तपाईँहरूलाई भन्छु। त्यो के हो भने नेपालमा अहिले रावणहरूको शासन भएको छ। रावण भनेको तपाईँ हामीले सुनेका छौँ नि त, रामनवमी त अस्ति भर्खर भयो होइन। रावणहरूको शासन भएको छ र रावणको शासन भनेको के हो? रावण भनेको के हो? त्यो बिम्ब तपाईँको अघिल्तिर आउँछ। रावण भनेको के हो? रावण भनेको अहंकार हो। रावण भनेको अरूको चिज मेरो भन्ने घमण्ड हो। रावण भनेको सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो। रावण भनेको मैले गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने अहंकार रावण प्रवृत्ति हो। त्यो रावण प्रवृत्ति, त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्, जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो, उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ। रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ, यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई सिद्ध्याउनुपर्छ। रावण प्रवृत्ति यही हो। यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ चाहिँ हेर्नुहोस् तपाईँ, यो रावण प्रवृत्ति बढेर गएको छ। यसको विरोध गर्ने यो आजको संसारमा यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ। यो प्रवृत्तिले नेपालको आत्मविश्वासमा प्रहार गर्छ, नेपालीको इज्जत र सम्मानमा प्रहार गर्छ, नेपालको विश्वमा आफ्नो छविलाई धुमिल पार्छ। धुमिल त भएको छ नि। नेपालको पासपोर्ट हेर्नुहोस्, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै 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 तलतिर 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 गइसकेको छ। एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथ्यो। अहिले हेर्नुहोस् त कहाँ छ नेपालको पासपोर्ट भनेपछि दस्ताले हेर्छ। यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै बसेका छन्, त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले त्यहाँ। अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई उठाएर यो राष्ट्र हामी बनाउन सक्छौँ। यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको घाममा पसिना चुहाउनु पर्दैन, हामी काम दिलाउन सक्छौँ। यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो। राष्ट्रवादी भनेको सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्, चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको राजवंशी होस्, यादव होस्, थारू होस्, जोसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत, सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ त्यही हो राष्ट्रवादी भनेको। हामी त्यही राष्ट्रवादी पार्टी हो। त्यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ अहिले।
यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागेर आएका छौँ, निरन्तर लाग्नेछौँ। र यसको क्रममा हामीले एउटा कुरा के भनेका छौँ भने यो अभियानमा बल दिनको लागि नेपालमा संविधानभित्रको राज संस्था, संवैधानिक राज संस्था जसले नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दियोस्, जसले नेपालीहरूलाई एकतामा लिएर आओस्, संवैधानिक राज संस्था आजको हाम्रो परिस्थितिमा, आजको हाम्रो विश्व परिस्थितिमा, आजको अशान्त परिस्थितिमा, विश्व परिस्थितिमा जहाँ सानो कुराले लडाइँ सुरु हुन्छ, जहाँ एक देशले अर्को देशसितको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन, यस्तो स्थितिमा संविधानभित्रको राज संस्था नेपाललाई आवश्यक छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको हो। र हाम्रो 5000 वर्षदेखिको यो हाम्रो सभ्यताको चिन्ह, नेपाल सभ्यताको दृष्टिकोणले धेरै माथिको देश हो, ए वर्गको देश हो सभ्यता संस्कृतिको दृष्टिकोणले। त्योलाई बचाउन नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण। यसरी राष्ट्रलाई आफ्नो आस्था, राष्ट्रलाई आफ्नो परम्परा, यसरी राष्ट्रलाई आफ्नो राम्रा कुराहरू पुरानाका पनि दिने, नयाँ पनि नयाँ चुनौती, वैज्ञानिक आस्था, वैज्ञानिक चिन्तन र जनताप्रतिको समर्पण भावको साथ काम गर्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान चाहन्छ, कोसिस गरेको छ। तपाईहरुले साथ दिनुहोस्, यही कुरा म तपाईहरुसित निवेदन गर्दै एक पटक यो